दर्शकबिन, यो समय जात्राको समय हो। म छु सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीको वडा नम्बर 1 स्थित यो टुँडिखेलमा। टुँडिखेलमा जात्राको दिन, गाई जात्रा र हिले जात्रा 25 र 26 गतेको दिन अर्थात् भोलि र पर्सिको दिन विशेष साङ्गीतिक महोत्सवको रूपमा आयोजना भइरहेको छ। लगभग तयारी पनि पुरा भइसकेको छ। यो ठाउँमा नेपालकै चर्चित ब्यान्डहरूदेखि लिएर हास्य कलाकारका बादशाहको रूपमा पनि हामी लिन्छौँ सन्दीप छेत्री, जो स्ट्यान्डअप कमेडीमा उत्कृष्ट मानिन्छन्, उनको समेत प्रस्तुति र 25 गतेको दिन स्थानीय उत्कृष्ट कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। यिनै विषयमा जानकारी लिनको लागि यो भिडियो तयार गरेका छौँ। भिडियोमा हामीसँग खाँदबारी युथ क्लबको अध्यक्ष सुरेन शाक्य, कार्यक्रम संयोजक दीप किरण शाक्य र यहाँका वडा अध्यक्ष आदरणीय निरञ्जन श्रेष्ठसँग हामीले कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँहरूमा आज राख्नेछौँ र यसपालिको जात्रा विशेष रहनेछ। आउनुहोस् सबैजनालाई र यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको अग्रभागमा रहने 300 जना VIP seat सेक्सनको लागि 1000 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ, जुन अपाङ्ग, वृद्ध जो पछाडि बसेर रमाउन सक्नुहुन्न उहाँहरूको लागि मात्रै सुरक्षित गरिएको ठाउँ हो र पछाडि ब्याकमा जेनरल ठाउँमा सबै आएर रमाइलो गर्न सक्नुहुनेछ। विभिन्न उत्पादनका स्टलहरू रहनेछन्, मन परे खरिद गरेर लानको लागि पनि आयोजकले सुझाएको छ। यसर्थ यो भिडियोमा यो कार्यक्रमको सम्पूर्ण जानकारी लिएर आएको छु। सम्पूर्णलाई सेयर पनि गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ छुट्याउँदै नछुटाउनु होला।
अब विशेष गरेर हामीले खाँदबारी युथ क्लबको आयोजना भनौँ, समग्रमा सुरुदेखि म थोरै जानकारी गराउन चाहन्छु। खाँदबारी युथ क्लबको आयोजनामा चाहिँ यही श्रावण 25 र 26 गते गाई जात्रा र हिले जात्राको दिन चाहिँ एउटा बृहत सांस्कृतिक कार्यक्रम सँगसँगै हामीले चाहिँ स्टल प्रदर्शनी एउटा कार्यक्रमको आयोजना गरेका छौँ र लगभग हामीले यो तयारी अन्तिम चरणमा पुग्न लागेको छ। भोलि हाम्रो फर्स्ट आवरदेखि चाहिँ हाम्रो यो सम्पूर्ण कामहरू चाहिँ हामीले कम्प्लिट गरेर चाहिँ हामी कार्यक्रमको लागि चाहिँ तयारी गर्छौँ।
यो कार्यक्रममा के के हुन्छ?
यो कार्यक्रममा चाहिँ विशेष गरेर हाम्रो सांस्कृतिक कार्यक्रम सँगसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका हाम्रा उत्पादनहरू अनि सँगसँगै हामीले चाहिँ फुड फेस्टिभलहरूलाई पनि हामीले समावेश गरेका छौँ र यसमा चाहिँ हामीले टेन्टमा राखेर चाहिँ हाम्रो स्टलहरू प्रदर्शनी पनि हुन्छ, जसमा सङ्खुवासभालाई चिनाउने, खाँदबारीलाई चिनाउने फोटो प्रदर्शनी पनि हुन्छ। लगायत अब नेवारी कल्चरका खानेकुराहरू भयो, त्यस्तै हाम्रो लोहोरुङ राईका खानेकुराहरूलाई स्टल छ, त्यस्तै विभिन्न उत्पादनहरू जो हाम्रा सङ्खुवासभा जिल्लाकै एउटा परिचित उत्पादन भनेको अल्लो भयो, त्यस्तै गुरुङहरूको राडी पाखीहरू भयो, त्यस्तै रुद्राक्षहरूलाई चाहिँ हामी प्रदर्शन लगायत अन्य उत्पादनहरूलाई पनि हामीले प्रदर्शनमा राख्ने गरेका छौँ।
यो जुन सांस्कृतिक साङ्गीतिक कार्यक्रममा चाहिँ को कसको उपस्थिति रहन्छ?
सांस्कृतिक कार्यक्रममा चाहिँ विशेष गरेर हामीले पहिलो दिन चाहिँ हाम्रो स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ, जसमा हाम्रा ख्यातिप्राप्त गायक हुनुहुन्छ उमङ लामा, अपन श्रेष्ठ, त्यस्तै अन्य कलाकारहरूको प्रस्तुति रहनेछ भने हामीले 26 गते हिले जात्राको दिन चाहिँ राष्ट्रिय ख्यातिप्राप्त ब्यान्ड रकेट ब्यान्डको प्रस्तुति रहनेछ, त्यस्तै आरोह ब्यान्डको प्रस्तुति रहनेछ। त्यसै गरी त्यसमा हामीले हिले जात्राको दिन चाहिँ सन्दीप छेत्रीको प्रस्तुत, उहाँको टिमको प्रस्तुत पनि रहनेछ।
जस्तो यसमा सहभागिताको लागि 1000 रुपियाँ टिकट काट्नुपर्ने चाहिँ यस्तो खाँदबारीको ठाउँमा एफोर्ड गर्न सक्दैन भन्ने जुन अहिले बजारमा चर्चा छ, यो विषयमा स्पष्ट पारिदिनुहोस्।
म यसलाई प्रश्न पार्न चाहन्छु, अलिकति धेरै साथीहरूले यसमा बुझ्नु पनि भएको थिएन रहेछ। यो विशेष गरेर एउटा खुल्ला कार्यक्रम हो। यो चाहिँ हामीले खाँदबारी एक टुँडिखेल जो शनिबार हाट लाग्छ त्यहाँ चाहिँ हामीले खुल्ला कार्यक्रमको आयोजना गरेका छौँ र यो 1000 भन्ने विषय चाहिँ हामीले विशेष गरेर एउटा यो कार्यक्रमलाई सहयोगार्थ भनेर पनि हामीले विशेष जोड्ने प्रयास गरेका छौँ, जसको लागि सुरक्षाको हिसाबले पनि यो टिकट राख्दाखेरि चाहिँ अलिकति अशक्त, अलिकति जो चाहिँ म सुरक्षित तरिकाबाट चाहिँ कार्यक्रमको फ्रन्ट स्टेजमा अगाडि बसेर चाहिँ हेर्न चाहन्छु भन्नेहरूको लागि चाहिँ विशेष गरेर हामीले यो टिकटिङको हो, तर सर्वसाधारणलाई चाहिँ खुल्लै रहने पनि हामी जानकारी गराउन चाहन्छौँ।
यो अघिल्लो भागमा रहने 300 जनाको लागि मात्रै हो है?
हजुर, यो चाहिँ विशेष गरेर हामीले 300 जनाको भनेर चाहिँ हामीले टिकट पनि बनाएका छौँ। अब त्यसमा हाम्रो कति जान्छ त्यो अनुसार नै हुन्छ, तर लगभग 300 भन्दा बढी हामी त्यहाँ समावेश गराउने छैनौँ।
यो अरू बेलाको भन्दा यसपालिको जात्रा चाहिँ महाजात्राको रूपमा तुलनात्मक हिसाबले राम्रो गरिन्छ भनिएको छ, यो कुन हिसाबले चाहिँ फरक हुन्छ?
विशेष गरेर अब यो त म के भन्न चाहन्छु भने यति ठुलो स्टेज र यति ठुलो कलाकार लाइभ ब्यान्ड ल्याएर लगभग सङ्खुवासभा जिल्लामै पहिलोपटक नै हामी गर्दै प्रयास गरिरहेका छौँ। सँगसँगै यहाँ चाहिँ अब प्रदर्शनी छ। यो कोशी प्रदेश चाहिँ यो 2082लाई चाहिँ पर्यटन वर्ष मनाउँदै गर्दाखेरि हामीले सङ्खुवासभाको पनि पहिचान दिउँ, सङ्खुवासभालाई पनि चिनारी दिउँ भनेर एउटा प्रदर्शनी गर्ने पनि भएका छौँ। अरू बेला गाई जात्रा र हिले जात्रा, गाई जात्राको दिन चाहिँ दिवंगत आत्माहरूको सम्झनामा दिवंगत हुनुभएका परिवारबाट हामी गाई निकालेर हामी बजार परिक्रमा गर्थ्यौँ। त्यस्तै हिले जात्राको दिन चाहिँ केही समूहहरू मिलेर प्रसन्न हुन्थ्यो। तर यसपालि चाहिँ अझ बृहत रहनेछ, किनभने त्यसमा तपाईँको लाइभ प्रस्तुति, साङ्गीतिक ब्यान्डहरूको प्रस्तुति रहनेछ, लगायत अन्य कलाकारहरूको प्रस्तुति रहनेछ। त्यसै गरी फुड फेस्टिभलहरू भयो, खानाको लागि पनि हामीले विभिन्न जात जातिका खानेकुराहरूलाई पनि हामीले यहाँ स्टलमा राख्नेछौँ। त्यसै गरी विभिन्न उत्पादनहरू, राष्ट्रिय स्तरका उत्पादन जो सङ्खुवासभामा रहनुभएका व्यक्तित्वहरूको अन्तर्राष्ट्रिय स्तरसम्म उहाँहरूले चाहिँ उत्पादन गर्नुभएका वस्तुहरूको स्टल अनि सँगसँगै अन्य उत्पादनहरूलाई चाहिँ स्टल राख्ने भएको कारणले एउटा मनोरञ्जन मात्र नभएर चाहिँ विशेष गरेर केही सन्देश दिनको लागि पनि यो कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ। त्यसैले गर्दाखेरि यो एकदमै अरू बेलाभन्दा चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै महाको रूपमा लिएका छौँ हामीले।
2 दिनसम्म यहाँको साङ्गीतिक कार्यक्रमहरू चल्नेछ, हरेक साँझ चल्नेछ 2 दिन। यहाँको अपेक्षाकृत दर्शकहरूको अपेक्षा चाहिँ कति गर्नुभएको छ?
विशेष गरेर म सांस्कृतिक कार्यक्रम थोरै जोड्न चाहन्छु। सांस्कृतिक कार्यक्रम चाहिँ हाम्रो बेलुका हो, तर अन्य प्रदर्शनहरू चाहिँ हाम्रो टुँडिखेलमा बिहानदेखि नै हुन्छ। किनभने हामीले सांस्कृतिक कार्यक्रम जुन लाइभ ब्यान्डहरूबाट चाहिँ हामीले बेलुका मात्रै रहनेछ भने हाम्रो चाहिँ बिहानदेखि नै प्रदर्शनी पनि रहन्छ र हामीले चाहिँ अपेक्षा धेरै गरेका छौँ। लगभग हामी चाहिँ हजारौँ, पहिले पहिले पोखरीमा कार्यक्रमहरू गर्दाखेरि हजारौँ हुन्थ्यो भने हामीले दसौँ हजारौँ चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। उहाँहरू आउनुहुन्छ र त्यसैले यो खुल्ला ठाउँ र ठुलो ठाउँलाई हामीले रोजेका छौँ र यो स्थानमा चाहिँ हामीले कार्यक्रम आयोजना गर्ने भएका छौँ।
यो खाँदबारीमा यति ठुलो कार्यक्रम आयोजना भइरहेको छ, यो खाँदबारी युथ क्लबले मात्रै आर्थिक रूपमा एफोर्ड गर्न नसकिरहेको परिस्थितिमा सहयोगीहरू चाहिँ कसरी लिनुभएको छ? हालसम्मको टेन्टेटिभ कुराहरू कस्तो आएको छ सहयोगको?
विशेष गरेर यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ हामीलाई स्थानीय पालिकाहरूसँग समन्वय गरेका छौँ। सबैभन्दा सुरुमा त म विशेष धन्यवाद दिन चाहन्छु खाँदबारी नगरपालिका वार्ड नम्बर 1लाई। वार्ड नम्बर 1ले चाहिँ रु 1,50,000 हामी चाहिँ बजेट विनियोजन गरिदिन्छौँ। कार्यक्रम एउटा विशेष सांस्कृतिक कार्यक्रम सँगसँगै जात्रालाई चाहिँ एकदमै रमाइलो गर्नको लागि के गर्ने भन्ने विषयमा उहाँहरूले हामीलाई 1,50,000बाट हामीले यो कार्यक्रमको योजना बनाएका थियौँ। अब कार्यक्रम योजना बनाउँदै जाँदाखेरि यो 1,50,000बाट हामीले 15 लाख पुर्यायौँ। किनभने हाम्रो स्टेज अहिलेसम्म सङ्खुवासभामा सायद पहिलोपटक नै यति ठुलो स्टेज र यति ठुलो साउन्ड सिस्टम हामी गर्दैछौँ, जसको कारणले गर्दा हाम्रो साउन्ड सिस्टमको खर्चहरूदेखि लिएर स्टलको खर्चहरूदेखि लिएर चाहिँ हामीले 15 लाख हाम्रो इस्टिमेट थियो। तर त्यही माथि फेरि पनि हाम्रो आर्थिक चाहिँ अझै बढ्दैछ, किनभने नयाँ नयाँ कलाकारहरूले पनि काठमाडौँबाट आउने भन्ने भएकोले हाम्रो आर्थिक हिसाबले पनि त्यता बढेको छ। र विशेष गरेर अब नगरपालिका खाँदबारी नगरपालिका वार्ड नम्बर 1बाट हामीलाई 1.5 लाख रुपियाँ स्पोन्सर गरिदिनु भएको छ र हामीले मुख्य प्रायोजकको रूपमा चाहिँ गोर्खा बियर उहाँले हाम्रो मुख्य टाइटल स्पोन्सर गरिदिनु भएको छ। त्यस्तै गरी अन्य स्पोन्सरहरू नेपाल लिकर प्रणालीबाट पनि हामीलाई नगद रु 1 लाखको सहयोग गरिदिनु भएको छ। लगायत विभिन्न खाँदबारीमा रहेका विभिन्न व्यवसायीहरूले पनि सहयोग गरिदिनु भएको छ। धेरैजसो सहयोग चाहिँ हामीलाई जो खाँदबारी युथ क्लबलाई माया गर्ने हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरूले देशभन्दा बाहिर रहेर पनि उहाँहरूले सहयोग गरिदिनु भएको छ। र लगभग अझै पनि हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि बजेटको अभाव पनि छ, किनभने सकेको सोचेको जति बजेट उठिरहेको अवस्थाहरू छैन। र म विशेष पालिकाबाट पनि केही हामीलाई आर्थिक सहयोग हुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ। यसरी नै यो कार्यक्रमको फन्डिङहरू चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ।
हामीले चाहिँ यो अब नौलो तरिकाले गर्दैछौँ हामी योपालिको जात्रा खाँदबारीमा सङ्खुवासभामै यो किसिमको यो रेन्जको यो क्यापेसिटीको अहिलेसम्म भएछ जस्तो लाग्दैन। हामीले चाहिँ के तरिकाले गरेको छौँ भने जति सक्दो अडियन्स फिल्टर गर्ने कोसिसमा भिआइपी सेक्सन राखेको छौँ। त्यसमा चाहिँ अब हाम्रो टार्गेट चाहिँ हाम्रो चेलीबेटी दिदीबहिनी, अब विभिन्न जिल्लाबाट विभिन्न किसिमको मान्छेहरू आउनुहुन्छ। अनि हाम्रो बजारकै चेलीबेटी दिदीबहिनी आफ्नो परिवार लिएर बालबच्चा लिएर आउने बुढाबुढी, त्यो चाहिँ अलिक सेफ पनि हुन्छ, सेक्योर पनि हुन्छ। त्यो हिसाबले भिआइपी सेक्सन गरेर सेक्सन सेक्सन बनाएको छौँ। एउटा जेनरल सेक्सन छ, एउटा भिआइपी सेक्सन छ। त्यो गरेर चाहिँ कस्तो हुन्छ भने मान्छेहरू जेनरल पब्लिक फिल्टर पनि हुन्छ अनि म्यानेज गर्न सजिलो, सुरक्षा व्यवस्थापन पनि सजिलो भयो। त्यो हुँदाखेरि सर्टेन टोली भिआइपी सेक्सनभित्र खटिनुहुन्छ भने सर्टेन टोली जेनरल सेक्सनमा खटिनुहुन्छ। सुरक्षा व्यवस्थापनलाई चाहिँ एकदम हाई रेट हाई एकुरेसीमा गर्नको लागि केही परिहालेमा सेक्सन सेक्सन हुँदा दुई टोलीले दुई तरिकाले गर्न सक्ने हिसाबले चाहिँ हामीले छुट्याएको छौँ।
अनि अर्को कुरा के छ भने हाम्रो दुईवटा सेक्सनको बिचमा पनि 1 मिटरको ग्याप हुन्छ। टेक्निकल एरिया चाहिन्छ हाम्रो टेक्निकल पाटाको सहकर्मीहरूलाई। अनि दुईवटा सेक्सनको बिचमा पनि सुरक्षाकर्मीको बाँड दिन्छ। त्यो हुँदाखेरि फ्लोहरू म्यानेजमेन्ट गर्न सजिलो भयो, किनभने हजारौँ तादाद हजारौँ सङ्ख्यामा आउने उसलाई हाम्रो मान्छेहरूलाई म्यानेज गर्न एकदमै कठिन पर्छ। तर दुईवटा सेक्सनमा गर्दाखेरि भने चाहिँ सर्टेन मान्छे यता, सर्टेन मान्छे म्याक्सिमम् उता गर्दाखेरि चाहिँ हामीलाई म्यानेज गर्न सजिलो पर्ने हुन्छ। त्यही भएर हामी सेक्सन पनि छुट्याएको छौँ सेफ्टी हिसाबले। अनि अझ विशेष गरी छोरी मान्छेहरू अलिकति सेक्योर्ड भएर रमाइलो गर्न पाओस्, सेक्योर्ड भएर इन्जोय गर्न पाओस्, फेस्टिभल मनाउन पाओस् भन्ने हाम्रो त्यही सोच, त्यही।
खाँदबारीको खुला मञ्चमा पनि टिकट काटेर हेर्नुपर्ने भयो, टिकट 1000 रुपियाँ तिर्नुपर्ने भयो भन्ने गुनासाहरू पनि आएको छन्। यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
गुनासो त आउँछ नै, तर त्यो चाहिँ अब अलिकति नबुझ्नु भएको हो। हामीले चाहिँ 2 दिनको 500-500 रेटको एउटा सर्टेन फन्डिङ कलेक्सन गर्नको लागि गरेको, सबैलाई होइन, त्यो लागु हुँदैन, मात्र 300 जनालाई। यो चाहिँ त्यो पर्दा चाहिँ के हुन्छ भने आफू हामीलाई पनि आर्थिक सहयोग पनि हुन्छ। अब विभिन्न आर्थिक भार परेको छ, त्यो हुन्छ। अब आर्टिस्टहरू यत्रो ठुल्ठुलो यत्रो रेन्जमा आउँदै हुनुहुन्छ, नेसनलदेखि हाम्रो पूर्वाञ्चलको प्रख्यात ब्यान्डहरू आउँदै हुनुहुन्छ, आर्टिस्टहरू आउँदै हुनुहुन्छ। अनि त्यो पनि छँदैछ। हाम्रो मेन भनेको चाहिँ सेफ्टी र उसको लागि सेक्युरिटीको लागि छुट्याएको हो। अनि अहिलेको भनेको हाम्रो अहिले आएको अब हल्ला यताउता कुराहरू चाहिँ अलिकति हाम्रो प्रचार प्रसारमा पनि अलिकति अब कमजोरी भएर पनि हो, यो क्लियरिटी गर्न नसकेको हो।
अघिल्लो भिआइपी सेक्सनको लागि मात्रै हो त्यो शुल्क पनि।
हजुर एकदम अरू फ्री हो। हाम्रो स्टलहरू हुनेछ, 15वटा 20वटा स्टलहरू हुनुहुन्छ, त्यो चाहिँ एकदम दिउँसोदेखि नै फ्री हुन्छ, दिउँसोदेखि नै सुचारू हुन्छ, दिउँसोदेखि नै एउटा माहौल क्रिएट गर्न खोजिरहेको छौँ हामीले, दिउँसोदेखि नै पुरै हुन्छ। अरू चाहिँ सबै फ्री हुन्छ। हाम्रो
भोलिन्टियर व्यवस्थापन चाहिँ केवाइसीले कति गरिरहेछ?
केवाइसीले हाम्रो सुरक्षा समन्वय गरिरहेछौँ, हाम्रो सशस्त्र बलसँग, पुलिससँग, ट्राफिकसँग सबैसँग गरेर हाम्रो पार्किङदेखि सबै कुराहरू हामीले त्यसरी नै हाम्रो जिल्ला प्रहरीसँग समन्वय गरिरहेछौँ। अनि भोलिन्टियरिङ पनि हाम्रो यहाँको लोकल हाम्रो साथीभाइहरू, दाजुभाइहरू, हामी क्लबकै मेम्बरहरू पनि सबै सक्रिय भएर सबको यो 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 आफ्नो रेस्पोन्सिबिलिटी भनेर छुट्याएर त्यसरी नै हामीले विभाजन गरेको छौँ हाम्रो हाम्रो काम। जस्तो मैले स्टेजको हेर्ने, सर्टेन साथीहरूले हाम्रो जेनरल सेक्सनको ह्यान्डल गर्ने, सर्टेन साथीहरूले प्रहरीसँगको समन्वय गर्ने, त्यो रेस्पोन्सिबिलिटी छुट्याएर हामीले चाहिँ यसरी प्रोग्राम गर्न आँटेको छौँ।
हुन्छ।
धन्यवाद, नमस्कार। यो हाम्रो 1 नम्बर वडामा जुन एउटा खाँदबारी नगरपालिका खाँदबारी क्लबले आयोजना गरिरहेको छ, यसमा चाहिँ हामीले जुन यो सांस्कृतिक कार्यक्रम एउटा जात्राको महोत्सव, हिलो जात्रा, गाई जात्राको अवसरमा जुन खाँदबारी क्लबले आयोजना गरिरहेको कुरामा हामी वडा तर्फबाट यो सांस्कृतिक जगेर्ना गर्नका लागि चाहिँ विशेष यसको लागि पहल भएको छ। र यसमा हामीले वडाको तर्फबाट हामी यसमा हामीले सक्दो सहयोग गर्ने कुरा सहयोग प्रायोजकको रूपमा हामी रहेका छौँ र उहाँहरूले आयोजना गर्नुभएको छ। यसमा हामीले लगभग हामीले उहाँलाई आश्वासन हामीले 1-1.5 लाख रुपियाँ दिने भन्ने एउटा आश्वासन पनि आएको भएको छ। र यसमा हामी यहाँ एउटाले मात्रै नभएर नगरपालिका तर्फबाट पनि यसलाई विशेष चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा रहेको छ। मेयर साहबले पनि उहाँहरूले आश्वासन दिनुभएको छ, प्रतिबद्धता गर्नुभएको छ, हामी सक्दो सहयोग गर्छौँ भन्ने उहाँले पनि आश्वासन भएको छ। अर्को कुरो के हो भने यो खाँदबारीमा विशेष भनेको वर्षै पछि हामीले जात्रा हिलो महोत्सवमा यो सबैभन्दा यो खाँदबारी सङ्खुवासभा जिल्लाको एउटा मुटुमा रहेको खाँदबारी बजारमा विशेष जात्राको महोत्सव गर्नलाई चाहिँ अहिले यो वर्ष भनेको चाहिँ खाँदबारीले एकदम भव्य रूपमा यो आयोजना भएको छ। ऐतिहासिक यो चाहिँ लाइभ चाहिँ एउटा बिहानहरू ल्याएर चाहिँ लाइभ प्रोग्राम कन्सर्टको प्रोग्राम राखेको छ। त्यसै गरी सन्दीप छेत्री र स्थानीय कलाकारहरू पनि यहाँ ल्याएर बेजोड प्रस्तुति रहेको छ। र यसमा सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु, किनकि यसमा यसलाई चाहिँ यो सङ्खुवासभा जिल्लामा यसलाई पर्यटन प्रवर्धनको लागि, चिनाउनको लागि, खाँदबारी बजार चिनाउनको लागि र यसले आर्थिक स्थिति चिट्टो पुऱ्याउनको लागि सांस्कृतिक रूपमा चाहिँ एउटा सङ्खुवासभा जिल्ला र खाँदबारी यो चाहिँ खाँदबारीले चाहिँ विशेष पहल कदमी छ र यसमा जगेर्ना गर्नुपर्छ भन्ने सन्देश दिनका लागि चाहिँ एउटा यसले चाहिँ पहिचान दिनको लागि चाहिँ यो गर्न लागिरहेको कुरा रहेको छ। र सम्पूर्णमा यो के आह्वान गर्न चाहन्छु, सम्पूर्णमा यसलाई चाहिँ सफल पारिदिनुलाई सम्पूर्णले यसमा जो जसले सहयोग गर्नुभएछ र अझै पनि सहयोग गर्नु यदि इच्छा चाहना हुन्छ भने उहाँले पनि सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ सहयोग गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि लिएको छ। यसलाई सफलतापूर्वक कसरी सम्पन्न गर्ने भन्ने खाँदबारी क्लबले चाहिँ यसलाई चाहिँ आयोजक रूपमा रहेको छ। तैपनि यसमा सम्पूर्ण यो चाहिँ उद्योग वाणिज्य संघदेखि व्यवसायीहरू सम्पूर्ण आफ्नो स्वेच्छाले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा लिएर सम्पूर्ण साथ सहयोग पनि छ, अझ भरपुर सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।